काठमाडौँको भृकुटीमण्डपको जग्गा नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा हो। यसको भोग चलन गरिरहेको छ समाज कल्याण परिषदले। परिषदले आय आर्जन गर्ने उद्देश्यले 2037 देखि यो जमिनको प्रयोग गर्दै आएको छ। भृकुटीमण्डपमा हाल 1700वटा स्टल सञ्चालनमा छन्। तिनै स्टल सञ्चालन बापत उठ्ने भाडा नै भृकुटी मण्डपको आय हो। तर राजनैतिक दलका नेता, भ्रातृ संस्थादेखि नाम कहलिएका व्यक्तिले स्टल भाडा लिएर पनि बक्यौता भने तिरेका छैनन्। भृकुटीमण्डपमा स्टल भाडा बापत उठ्नुपर्ने झन्डै 9 करोड रुपैयाँ कहिले उठ्छ?
भृकुटीमण्डपमा काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय सञ्चालनमा छ। पुस्तकालयले मात्रै भृकुटीमण्डपमा स्पेस प्रयोग गरे बापत 2,60,30,929 रुपैयाँ भाडा तिर्न बाँकी छ। नेपाली कङ्ग्रेसका नेता तथा पूर्व परराष्ट्र मन्त्री नारायण खड्का यसअघि अध्यक्ष रहेको पुस्तकालयमा हाल डाक्टर गोविन्दराज पोखरेल अध्यक्ष हुनुहुन्छ।
हामीले अब यदि तिर्नै पर्ने हो भने चन्दा उठाएर तिर्ने भनेर अभियान सुरु गरिसकेका छौँ। हामीलाई प्रदेशको मुख्यमन्त्रीले 1 लाख रुपियाँ म पनि डोनेसन गर्छु भन्नुभएको छ।
कान्तिपुरसँगको कुराकानीमा खड्काले भने समाज कल्याण परिषदले एकतर्फी भाडा बढाएको र पुस्तकालयको आम्दानी पनि नभएको बताउनुभयो। उता राष्ट्रिय अपाङ्ग महासङ्घ नाम गरेको संस्थाले पनि 1,04,42,835 रुपैयाँ बुझाउन बाँकी छ। यी संस्थाले न भाडा तिरेका छन् न त वार्षिक रूपमा भाडाको सम्झौता नै नवीकरण गर्न आएका छन्।
कतिपय त बन्द गरेर उठेर हिँडिसक्नु भएको छ, उहाँहरूसँग सम्पर्क हुँदैन, तिर्न सक्नुहुने उहाँहरूसँग हामी टचमा पनि छैनौँ, एउटा त्यो होला। अर्को चाहिँ जसले बस्नु पनि भएको छ, व्यवसाय पनि गर्नुभएको छ र भाडा तिर्नु भएको छैन, विभिन्न बहानाहरू देखाउनु भएको छ, उहाँहरूले चाहिँ अटेर्ने गरे हो, राज्यलाई अटेर्ने गरे हो। त्यो चाहिँ हामी अलिक राज्यले त्यसलाई त्यो पहल कदमी नै अलिक कम भएको हो कि भनेर हामी त्यसलाई थप एकपटक प्रयास गर्ने पक्षमा छौँ।
भृकुटीमण्डपमा सञ्चालनमा रहेका विभिन्न संस्था र व्यवसायमध्ये 50वटा समस्याग्रस्त छन्। तीमध्ये 14वटा त 10 लाख माथिका छन्। बालबालिकाका निम्ति गैर सरकारी संस्थाको 80 लाखभन्दा बढी बक्यौता छ। चर्चित सञ्चारकर्मी तथा उद्यमी ऋषि धमला अध्यक्ष रहेको रिपोर्टर्स क्लबले मात्रै 61,91,000 रुपैयाँ तिर्न बाँकी छ। क्लबले आर्थिक वर्ष 2075-76 देखि नै भाडा बुझाएको छैन। रिपोर्टर्स क्लबले यस विषयमा सम्बन्धित निकायसँग छलफल गरी समस्या समाधान गर्ने प्रतिक्रिया दिएको छ। बक्यौता तिर्नेबारे भने क्लबले केही भनेको छैन।
उहाँहरूले त्यो नतिर्ने मनसायले त्यसरी अगाडि आउनुभयो भने त हामी एउटा लेभलको एक्सनमा जाने, सूचना टाँस्ने, समय दिने, अल्टिमेटम दिने, त्यो त हामी गर्छौँ नै।
त्यस्तै उपभोक्ता मञ्च नेपालको 42 लाख, नेपाल नेत्रहीन सङ्घको 41 लाख, नेपाल अपाङ्ग समाज बहुउद्देश्य संस्था लिमिटेडको 31 लाख, नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको 29 लाखभन्दा धेरै बक्यौता छ। वर्षौंदेखि भाडा नतिर्नेमा गणेशमान सिंह अध्ययन प्रतिष्ठान पनि छ। उसले 29 लाख रुपैयाँ तिर्न बाँकी छ। त्यस्तै नेपाल व्हिलचेयर क्लबले 27 लाख, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको 19 लाख, नेपाल राष्ट्रिय अपाङ्ग मानव अधिकार संरक्षण मञ्चको 16 लाख, रोशनी श्रेष्ठको 16 लाख, नेपाल फोटो पत्रकार महासङ्घको 15 लाख, डाइरेक्सन नेपालको 12 लाख र लोकतान्त्रिक शहीद तथा घाइते समाजको 11 लाखभन्दा बढी रकम बक्यौता तिर्न बाँकी छ।
अलि उहाँहरूको अलि जिद्दीपन, अटेर्ने, राजनीतिक ब्याकअप विभिन्न हुनसक्छ, तर अब यसमा अलि हामी पनि निर्मम तरिकाले प्रस्तुत हुने बेला आउँदैछ कि जस्तो लाग्छ।
भृकुटीमण्डपमा रहेका सङ्घ संस्था र व्यवसायीहरूले 2074 सालसम्म नियमित रूपमै भाडा बुझाउने र सम्झौता नवीकरण गर्ने गरेको भए पनि 2075 सालदेखि समस्या देखिन थालेको हो। सङ्घ संस्था र व्यवसायीले कोरोना महामारीको समेत बहाना बनाउँदा बक्यौता बढ्दै गयो। बक्यौता नतिर्नेमा अधिकांश राजनीतिक दलसँग जोडिएका र पहुँचवाला छन्। यतिसम्म कि नेपाल विद्यार्थी सङ्घको भृकुटीमण्डपमा रहेको सम्पर्क कार्यालयको 8 लाखभन्दा बढी बक्यौता तिर्न बाँकी छ। हाल उक्त सम्पर्क कार्यालय भृकुटीमण्डपमा छैन। यता एमाले निकट विद्यार्थी सङ्गठनको सम्पर्क कार्यालय रातो घरले त जग्गा कब्जामा लिएर कार्यालय सञ्चालन गरिरहेको छ। नियमित भाडा त परको कुरा, सरकारसँग सम्झौता समेत गरेको छैन। विभिन्न बहाना देखाएर 50वटा सङ्घ संस्था र व्यवसायीले बक्यौता तिरेका छैनन्। उठ्न बाँकी बक्यौता करिब 9 करोड पुगेको छ।
मानेन भने त्यसपछि चाहिँ के ल्याएर हामीले त्यो असुलीका जुन छ नि अधिकतम प्रयास हामीले गर्नुपर्छ, होइन भने तालचा लगाउने हो नि।
जसको बक्यौता बाँकी छ हामीले लिस्ट तयार पारिसकेका छौँ। सुरुवात हामी यो व्यापारिक प्रयोजनकोबाट गर्नेछौँ। उहाँहरूलाई चाहिँ आज नै अथवा भोलिसम्म चाहिँ हामीले सबैलाई यति दिनभित्र 10 अथवा 15 दिनको एउटा टाइम लाइन दिएर तपाईँहरू पछ्यौट गर्नुहोस् अथवा कुनै अग्रिमेन्टमा आउनुहोस् भन्ने जस्तै एउटा हामीले चिठी पठाउनेछौँ।
समाज कल्याण परिषद अन्तर्गतको भृकुटी मण्डपमा रहेको 193 रोपनी क्षेत्रफलमा 14वटा विभिन्न क्षेत्र छन्, जसमा खसी बजार, इच्छुमती तरकारी बजार, बाल उद्यान एवं मनोरञ्जनात्मक क्षेत्र, पक्की स्थल, टहरा, मेला क्षेत्र रहेका छन्। 14 विभिन्न क्षेत्रमा करिब 1700 भन्दा बढी पसल, व्यवसाय र सङ्घ संस्था छन्। 50वटा सङ्घ संस्था र व्यवसायीले नियमित भाडा नतिर्दा वार्षिक 2 करोड आम्दानी घटेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।